आज चाहिँ मैले यो फेसबुकमा धेरै याङ्गो प्रो याङ्गो प्रो देखिरहेको थिएँ नि त होइन। अनि ल राइड हानिदिउँ न त एक राइड याङ्गो प्रोमा पनि भनेर, अनि ए साला हो यही बाटो ए आफै समातिरहेको क्या एक्सिलेटर क्या।
हजारको चेन्ज छैन?
छैन ब्रदर, म त भर्खर 2-3 टिप भयो, म त यसो हुन्छ त्यही दिँदिनँ।
के गर्ने अब 105 दिन के गर्ने हुन्छ?
हामीलाई पर किलोमिटर 20 रुपियाँ हेर्नुपर्छ होइन। पर किलोमिटर 20 रुपियाँ भएर अनि तपाईँले माइनस बरु गर्नुहोस् कति पर्सेन्ट गर्नुपर्ने हो होइन। याङ्गो प्रोले यो सुधार्छ भने चाहिँ चलाउने हो होइन, अनि नत्रै अब याङ्गो प्रो चलाइन्न।
तो चलिए शुरू करते।
Hello everyone, it's me Sanjay Rasaili है, अनि welcome to my new blog. आज धेरै पछि चाहिँ म राइडमा निस्केको छु है। अब त्यस्तै त हो नि माहौल आजकल, अब ठन्डा आराम छ होइन, गए के गई हुने जस्तो हुन्छ काममा नि। ओहो फोर क्लज आयो। आज चाहिँ मैले यो फेसबुकमा धेरै याङ्गो प्रो याङ्गो प्रो देखिरहेको थिएँ नि त होइन, अनि ल राइड हानिदिउँ न त एक राइड याङ्गो प्रोमा पनि भनेर, अनि एक राइड याङ्गो प्रोको लागि गइदिरहेको छु। ओह यो याङ्गो प्रोमा चाहिँ यस्तो लोकेसन देखाउने राम्रै व्यवस्था रहेछ यार याङ्गो प्रोमा चाहिँ, यसो नझुक्किने जस्तो क्या। तर याङ्गो प्रोको एसएफ गर्दाखेरि पैसा नै देखाइरहेको थिएन क्या, जस मैले चाहिँ कति देख्दो रहेछ भनेर मात्र अनि हेर्न थालेको। हेलो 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 यार, हिले हिलो हिले हिलो यार, अघि भर्खर बाइक धोएर लिएर आएको यार, मलाई त दिमाग खराब भयो भने। बाइक धोएको नधोएको त यहाँ त एउटै भयो त। हजुरले बुक कसले बुक गरेर बुक गर्नुभएको थियो? इन्ड्राइभ बुक गरेको थियो र?
पार्टी बदल लिया साला।
आफै गयो त। ऊ उता रोकिनु भएको पिपल बोर्डमा।
ए ल है त, हजुरले हो बुक गरे?
सञ्जय हजुर।
हजुर हेर्नुहोस् न, आज मैले नि फर्स्ट टाइम याङ्गो ट्राई गरिदिएको हो, कस्तो हुँदो रहेछ भनेर।
ए मैले नि फर्स्ट टाइमै ट्राई गरेँ, फर्स्ट राइड हजुर नै हुनुहुन्छ।
राइट, पैसा चाहिँ नदेखाउने रहेछ क्या।
पैसा देखाइरह होला।
अँ होइन, मेरोमा चाहिँ नदेखाउँदो रहेछ। ए
76,
तपाईँकोमा कति देखाइरहेछ?
त्यही हो, 76 देखाइरहेको छ क्यास।
खास गरी हाम्रो चाहिँ 100 कति रहेछ भनेपछि के हुने हो यार? यो लास्ट एक टिप मात्रै हान्नु पऱ्यो, यसले त उँभो लाग्दैन त फेरि, कहिले दिने हो कहिले दिने हो यसले। मैले नि होइन फेसबुकमा धेरै देखिरहेको थिएँ कि याङ्गो प्रो याङ्गो प्रो भनेर, त्यही देखेर मैले नि ल ट्राई हानिदिउँ न त अझ एक राइड भनेर थिएँ मुडमा।
हामीले पनि त्यही एडै हेरेर गरे।
अरे बाफरे, म फेरि
सस्तो देखेर म ए साँच्चीकै हो कि भनेर ट्राई हानेको।
ए यार याङ्गो प्रोले फेरि होइन पेन्डिङमा पैसा पेन्डिङमा राखेर होइन, आज पेन्डिङ छ भने बेलुकासम्म भोलिसम्म पठाइदियो भने त भइहाल्यो नि, किन चाहिएर त्यो यार।
त्यो भित्र भित्रको त मलाई पनि थाहा भएन त्यो कम्पनीले के गर्दो रहेछ। तर सस्तो चाहिँ सस्तो नै गराएको, ट्याक्सीहरू पनि सस्तो नै चलिरहेको छ।
बाफ्रे
35% क्यास दियो भने 35% डिस्काउन्ट, अनि अनलाइन ट्रान्सफर गऱ्यो भने खोइ कति पर्सेन्ट मात्रै रहेछ डिस्काउन्ट।
ए म अघि यहीँबाट नछिरेर उता तलबाट घुसेर आएर यस्तो लामो बाटो। खास गरी जानुपर्ने चाहिँ कता हो र?
यहीँबाट गएको यहाँ थियो नि त मेला।
त्यही त भने अहिले फेरि के को मेला लागेछ यहाँनिर?
अस्ति जाँदाखेरि त्यो यसो घुम्ने खालेहरू छ नि, त्यो सब ट्रकमा प्याक भइरहेको थियो।
अँ
त्यो भोलि त्यो छ नि जुन जात्रा छ भनेर सुनेको थिएँ सायद।
भोलिमा पार्किङ पनि यहीँ राख्दो रहेछ।
हो।
दुईटा बाटो देखाइरहेको रहेछ, यहीँबाट जानु पर्ला जस्तो छ। मेरो न बरु कस्तो 175 175 देखाइरह। ए ल कस्तो अनकम्फर्टेबल भइरहेको आज मलाई। ए हाम्रो दिन यस्तो कहिले आउला यार। यसरी पछाडि बाइकमा राखेर बस्न त भोइस पार्टीमा सबभन्दा बेस्ट थियो नि।
होइन, यता भाइको काम अलि यता के भन्छ त्यसलाई एयरपोर्टनिर छ होइन, अनि यताबाट नजिक हुन्छ आउँछ।
अँ के काम हो एयरपोर्टमा?
हजुर,
के काम गर्छन् र?
यो एकाउन्टेन्टको काम गर्दैछ एउटा कम्पनीमा।
अँ
अनि मेरो नि यता ग्वारकोतिर काम छ,
ए ठिकै हो नि, यहाँबाट चाहिँ हिँड्दै गयो भने पुग्छ एकैछिनमा।
त्यहाँबाट अब कति।
के गर्ने गाह्रो छ। यताबाट पनि बाटो रहेछ त यार। कता यहाँ रुम कसरी पायो त? खोज्न आएर
मेरो भाइको साथी बसिरहेको छ त्यो बिल्डिङमा, अनि खाली भयो अनि उसले भन्यो कि यता खाली छ आइज भनेर।
न त यो एरियामा त कोठा पाउन त लास्टै धाउ छ।
गाह्रो छ नि त।
ए आफै समातिरहेको क्या एक्सिलेटर क्या। ए यतै हो, बल्ल थाहा पायो।
हजुर, अब थाहा पाएँ मेरो अलिक गल्लीभित्र छ नि,
ल
चिल्ड्रेन पार्क त्यहीँ रहेछ।
ल कम्प्लिट भयो। कति छ? 75 पुग्छ क्या है
ए अँ, 70 70 ल।
है। ल धन्यवाद है त।
Thank you है, thank you.
ल याङ्गो प्रोले हामीलाई पनि त्यो रेट देखाउनु पर्ने हो कि हामीले यसो गर्छौँ। याङ्गो प्रो नयाँ नयाँ छ, तर राइडको यति यति राइड हामीलाई टार्गेटमा बस्ने होइन। ए राइड यहाँ अगाडि चेकिङ छ, अब के गर्छ हेरौँ है त। चेक गरेन चेक गरेन। यहाँ त धुलो
हजारको चेन्ज छैन?
छैन नि ब्रदर, म त भर्खर 2-3 टिप भयो। म त यसो
के गर्ने अब 105 दिन।
अनलाइन हुन्छ नि, अनलाइन गरिदिनुहोस्।
फोन पे छैन, फोन पेमा 5 रुपियाँ, त्यही भएर झिकेको। मलाई पनि क्यास चाहिएर एटिएममा। मेरो ब्याङ्कको चलेको छैन कि फोन पे, ई सेवा मात्र हो युज गर्ने।
हजुर
हजारको चेन्ज छैन है?
हुन्छ, त्यही दिँदिनँ।
के गर्ने हुन्छ? चेन्ज यति हो,
ल हुन्छ, के गर्ने, ल ठिक छ।
सरी है।
अब याङ्गो ड्राइभमा होइन मलाई चाहिँ के ठिक नलागेको भने ल हो ल फर्स्ट फर्स्टमा चलाउनलाई डिस्काउन्ट दियो मैले माने न, राइड कतिको राइड हो के हो भनेर चाहिँ त हामीले हेर्न पाउनु पर्ने हो नि त होइन। किनकि हाम्रो नि हक छ यार हेर्नलाई, हामीलाई फाइदा छ भने हामी जान्छौँ न त जाँदैनौँ होइन। याङ्गो प्रोलाई चाहिँ के सजेस्ट गर्छु भने होइन, त्यही हो, किलोमिटरको 20 रुपियाँ हुनु पऱ्यो होइन। अनि अब अरू ट्याक्सहरू के कति दिनुपर्ने हो दिउँला, त्यो के छैन। अब जस इनड्राइभलाई नि दिइराखेकै छ होइन। अब त्यहाँ दिउँला त्यो पनि, हामी पनि कटाउँला याङ्गो प्रोको। अनि के भइरहेको थियो? रेस हान्ने अरे।
हरूलाई चाहिँ क्या मजाको छ क्या याङ्गो प्रो, छुट पाएको छ होइन, 35% होइन। अब मैले त्यही भएर एक्टिभ मात्रै याङ्गो प्रो हाने होइन, याङ्गो प्रोबाट एक्टिभ हान्यो, त्यसपछि प्रोले यो सुधार्छ भने चाहिँ चलाउने हो होइन, अनि नत्रै अब याङ्गो प्रो चलाइन्न। फर्स्टमा त हामीलाई त्यो ऊ पनि नदेखाउने क्या भन्छ नि त, त्यो अब पैसा हुन्छ नि त, हामीले कति हो त्यो त हेर्न पाउनु पर्ने हो। अब त्यो पैसा पनि देखाएको छैन, त्यही भरमा एकचोटि जे भने उठाइदिउँ भनेको त अब 75 रुपियाँ चाहिँ हामीलाई दिनुपर्ने रहेछ होइन। उसले मलाई 75 रुपियाँ दियो, त्यहाँ क्रेडिट हो। बाप रे बाप, कति गरी। ल त्यही हो है याङ्गो प्रोको लागि चाहिँ होइन, सकेसम्म यो भिडियो चाहिँ याङ्गोसम्म नै पुगोस् क्या। त्यही हो, हामीलाई चाहिँ किलोमिटर सो के अरे मतलब हामीलाई रेट सो हुनु पऱ्यो होइन, कति पैसाको हो, डिस्काउन्ट दिनु चाहिँ दिनु, जेसुकै दिनु, त्यो हामीलाई मतलब भएन। जस हाम्रोबाट चाहिँ नकटिए पार राम्रो भनेको क्या। अब यहाँ ब्यालेन्स टपअप गर्दै राख्ने रे, अनि यो कहिले रिटर्न पाउँछ हामीले? सो याङ्गो प्रो अब एड्स, तपाईँको एड्स हेरेर चाहिँ मलाई त्यस्तो चाहिँ लागेन, 8% चार्ज छ, त्यही भएर नि म वहाँबाट खाली खाली नै भनौँ न यार, अब के गर्ने त, आउनै पऱ्यो। अब 8% चार्ज छ, 8% जसरी पनि उताबाट खाली खाली नै आउनै पर्छ होइन। त्योभन्दा अहिले नै बरु टाइममा घर गयो भने सबै कुरा टाइममै हुन्छ। ल तेल अफ गरे भए मैले हुने, तेल अफ नगरिकन आइदिएछ, के गर्ने, खाली खाली फर्किनु परेको, तेल त अन राख्नै हुन्न। किसी और को तू चाहे, किसी और को तू सोचे। अब यहाँ बस्छु एकछिन, एकछिन यहाँ बस्छु अनि बल्ल जान्छु म।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के।
अब यो चाहिँ मेरो लास्ट राइड हो, अहिलेसम्म 6 राइड हानिसकेको रहेछ टोटल होइन मैले चाहिँ। अनि अब 6 राइडमा मेरो, ओहो मेरो लाइट बिग्रियो यार मेरै खुट्टाले। मैले 6 राइड हानेको रहेछु। 6 राइडमा चाहिँ टोटल मैले कमाएको 720 होइन, टोटल कमाएको रहेछु होइन। अनि 81 रुपियाँ चाहिँ ट्याक्स काट्यो, त्यही त हो अब 30-40 रुपियाँ त सक्यो होला, 700 रुपियाँ बचेको भनौँ न। आज बाइक बिग्रियो क्या अघि होइन, के भइरहेको थियो नि मेरो बाइकमा प्रब्लम आइरहेको थियो कि अब क्लच पनि टुप्पामा पुगेको थियो होइन, आफूलाई कम्फोर्टेबलै लागिरहेको थिएन। अनि त्यसपछि ले अझै पनि हेर नि अड्किरहन्छ कि, अड्किरहेको हुन्छ कि, ए यसरी ढकाल्नुपर्छ कि, यसरी ढकालिरह पर्ने भन्छ। किन यस्तो भएको, नटको यहाँ नटमा हो कि गडबडी। अनि आज चाहिँ एक्सिलेटर तार फेरेको क्या अघि त यार, यस्तो बटार्छु छोड्छु अड्किरह, बटार्छु छोड्छु अड्किरह क्या, एक्सिलेटरलाई झ्याउ भइसक्यो। त्योभन्दा बरु ल गएर फेरिदिउँ भनेर फेर्नलाई पनि 300 रुपियाँ लाग्यो। फेरेर नि के गर्ने, 300 रुपियाँ पठाउ त होइन होला। मोबाइलमा 7% चार्ज छ। अब बरु जानुपर्छ क्या बिस्तारै यार, गएर एप्स हान्दाखेरि ओहो धुम्बार अरे। निन्द्रा पनि लाग्न थालिसक्यो। ए अनि अँ यार याङ्गो प्रोमा के त्यो गुगल म्यापको चाहिँ म्याप चाहिँ खोल्नु पर्दैन यार, याङ्गो प्रोमा त्यस्तो दामी म्याप चाहिँ राखिदिएको छ क्या। अब के गर्ने, म्याप राम्रो भएर फरक पर्ने होइन होइन हजुर। अब हामीलाई चाहिएको भनेको रेट हो, किनकि उता नि मार नपरोस्, प्यासेन्जरलाई नि मार नपरोस्, हामीलाई नि मार नपरोस् क्या। म आफै पनि अब कहिलेकाहीँ इनड्राइभ बुक गरेर हुन्छु होइन। अब इनड्राइभ बुक गर्दाखेरि 20 रुपियाँ पर किलोमिटर दिन्छु क्या मैले। पर किलोमिटर 20 रुपियाँ भयो भने हामीलाई ठिक्क हुन्छ क्या, त्यस्तो भनौँ न फाइदै हुन्छ हामीलाई, अलि फाइदै हुन्छ कि ठिक्क भनौँ न। नत्र अब यो 15 रुपियाँले त खाइलाई टुपी हलाइ जस्तो भयो हुन्छ क्या, पैसा बचेको जस्तो लाग्दैन। 15 रुपियाँ 16 रुपियाँ म्याक्सिमम् हामीलाई किलोमिटरको 20 रुपियाँ त हुनैपर्छ। यो चाहिँ एउटा मिठो दिएको क्या। Nice nice nice, बबाल बबाल। कट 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 यता कट। त्यही त म चाहिँ अब आज मेरो आजको भिडियो चाहिँ यहीँनिर समाप्त गर्छु होइन। आज मैले कति राइड गरेँ भने 6 राइड गरेँ। अनि म्याक्सिमम् म घरबाट 7 बजीतिर निस्केको थिएँ। अनि एक भनौँ न याङ्गो प्रो शुद्ध गरेर 7 राइड भयो मेरो होइन। अनि घरबाट म लगभग 7 बजीतिर निस्केको थिएँ। अब बाइक पनि बिग्रिएको थियो बिचमा होइन, बाइक बनाउनु पनि लगायो। अनि त्यहीँनिर आधी एक घन्टा लस भयो मेरो। भनौँ न कति 11 बज्यो भनेपछि 7 8 9 10 11, 4 घन्टामा लगभग भनौँ न 1 घन्टा त मेरो त्यत्तिकै गयो ग्यारेजमा यताउता गरेर होइन। म्याक्सिमम् आधीदेखि लिएर 1 घन्टासम्म, 1 घन्टा नै भनौँ न। अनि जस्ट मैले 3 घन्टामा चाहिँ लगभग त्यही भनौँ न 800 रुपियाँ हाराहारी कमाएछु। मैले त अब ठिकै पनि लाग्यो। अब 100 रुपियाँ इनड्राइभलाई, 200 रुपियाँको तेल होइन, 500 रुपियाँ आफूलाई, ल ठिकै हो। ल हस् त होइन, होप सबैलाई यो भिडियो मनपर्छ होला। यो याङ्गो दाई भएको यो भिडियो पुऱ्याइदिनु होला है। अब मैले चाहिँ भन्न चाहन्छु त्यही याङ्गो प्रोको बारेमा चाहिँ। ल है त, hope you enjoy the video. See you in next vlog guys, bye bye. म चाहिँ अब मेरो घर चाहिँ यहाँनिर हो क्या, धेरै टाइम लाग्दैन। ल लिलु कता गयो? लिलु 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 कति टट्टी गरिस् तैँले? के हो त्यसलाई त सन्चो छैन क्या, नाक जिब्रो नाक त तातो छ त लिलु। जिब नाक त तातो छ त, के भयो? के भयो? हेर न यो टाँसिएर बस्न खोजेको।
महाकाल का दबा के लाइक और शेयर ठोक दीजिए, 5000 लौटे दिख जाना चाहिए।